नमस्कार मित्रहरू हो, आज फेरि म तपाईहरुको सामु यो मेरो नलेज सेयरिङ 100 च्यानलमा उपस्थित भएको छु र सम्पूर्ण साथीहरूले मेरो यो च्यानललाई माया गरिदिएकोमा र लाइक, कमेन्ट र सेयर गरिदिएकोमा धेरै धेरै धन्यवाद पनि सुरुमै भन्न चाहन्छु र युट्युबको रिक्वायरमेन्टलाई पुरा गर्न म सफल भएको छु। त्यो सबै सफलता सिर्फ तपाईहरुको माया र आशीर्वादले हो। र आजको हाम्रो शीर्षक छ क्रोइलर कुखुरा सम्बन्धी। क्रोइलर कुखुरा भनेको के हो र क्रोइलर कुखुरालाई कसरी पालन गर्न सकिन्छ भन्ने विषयमा धेरै साथीहरूले जिज्ञासा राख्नुभएको थियो र म त्यसै विषयमा यो क्रोइलर कुखुरालाई कसरी पाल्ने, कहाँबाट आएको हो र क्रोइलर कुखुरा किन यो नाम दिइएको हो भन्ने विषयमा मैले पूर्ण रूपमा जानकारी दिनेछु। त्योभन्दा पहिला मेरो सधैँ जस्तै साथीहरूलाई के आग्रह छ भन्दाखेरि तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला भन्न चाहन्छु। आउनुहोस् त सुरुवात गरौँ। क्रोइलर कुखुरा फार्मिङ। क्रोइलर कुखुरा पालन आजभोलि नेपालमा धेरै लोकप्रिय हुँदै गएको छ। विशेष गरी यो भारतबाट आएको कुखुरा हो। यो एक राम्रो दोहोरो उद्देश्यको प्रजाति हो जसलाई मासु र अन्डा दुवै उत्पादनको लागि गरिन्छ र मूल्यवान हुन्छन्। तिनीहरू राम्रो अन्डा र मासुको लागि पनि उत्कृष्ट हुन्छन्। यसैले नेपालमा यो जातको कुखुरा यति धेरै लोकप्रिय भएको हो। क्रोइलर कुखुरा वास्तवमै एक हाइब्रिड कुखुराको प्रजाति हो। यो क्रोइलर कुखुरा कहाँबाट आएको थियो र कसरी यो नाम राखिएको थियो भन्ने कुरा सायद कैयौँलाई ज्ञान नहुन पनि सक्छ। यसैले मैले यहाँ यस विषयमा भन्नै पर्ने हुन्छ कि क्रोइलर कुखुरा फ्री रेन्ज मतलब लोकल कुखुरा र ब्रोइलर कुखुरालाई क्रस ब्रिड गरी त्यसबाट निक्लिएको चल्लालाई नै क्रोइलर भनिएको हो, जो सुरुमा भारतमा 1990 को दशक केक फार्मिङ कम्पनीद्वारा विकसित गरिए तापनि सर्वप्रथम पूर्वी अफ्रिकामा र त्यसपछि युगान्डा र युगान्डा हुँदै केनिया परिचित भएको थियो। यो प्रजातिको कुखुराको मासु र अन्डा गुणस्तर हुनुले बजारमा यसको माग पनि उत्तिकै ठूलो सङ्ख्यामा छ, जुन हरेक वर्ष धेरै उत्पादन गर्न जरुरी देखिन्छ। यी कुखुराहरू देख्दाखेरि साधारण र फ्री रेन्ज लोकल कुखुरा जस्तै हुन्छन् भने पहिलो पटक देख्ने व्यक्तिले त यसको पहिचान गर्न कठिन हुन्छ। किसानले क्रोइलर कुखुराको व्यवसाय गर्न चाहना राख्नुहुन्छ भने यस सम्बन्धी लगानी, वातावरण, दाना, समयावधि र बजार भाउलाई ध्यानमा राखेर सुरु गर्न सक्नुहुनेछ। यिनीहरूलाई सजिलै पालन गर्न सकिन्छ र मात्रै भोजनमा लगानी अलिक ठुलो हुन सक्छ। यिनको तौल छिटो बढ्ने हुँदा 2 महिनाको अवधिमै 3.5 किलोदेखि 4 किलोसम्म पुग्न पनि सक्छ। यसको मतलब किसानलाई फाइदै फाइदा हुन्छ। ठुलो जमिन भएका किसानहरूले त यिनीहरूलाई खुल्ला ठाउँमा ठुलो सङ्ख्यामा छाड्न सक्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त नेपालका ग्रामीण महिलाहरूले क्रोइलर कुखुरालाई फुल टाइम दिएर यसको व्यापार गर्न र राम्रो रकम कमाउन सक्छन्, जस्तै केनिया र युगान्डा देशका महिलाहरूले गर्ने गरेको पाइन्छ। जे होस्, यी कुखुराहरूलाई व्यावसायिक उद्देश्यले फार्मिङ सुरु गर्नु एक राम्रो व्यापार हुनेछ, किनकि यिनीहरूको दुवै मासु र अन्डा उत्पादन उद्देश्यका लागि उत्कृष्ट मानिन्छ। यसैले व्यावसायिक क्रोइलर कुखुरा खेती गर्नु एक लाभदायक व्यवसाय पनि हो। क्रोइलर कुखुरा फार्मिङ कसरी सुरु गर्ने? वित्तको लागि क्रोइलर कुखुराको खेती व्यवसाय सुरु गर्नु तुलनात्मक रूपमा सजिलो र सरल हुन्छ। यी कुखुराहरू तुलनात्मक रूपमा कडा र कठोर हुन्छन् र तिनीहरूलाई सामान्यतया थोरै हेरचाह गर्दा हुने तर राम्रो व्यवस्थापनको भने आवश्यक पर्ने हुन्छ। यहाँ मैले सफल क्रोइलर कुखुराको व्यवसाय सञ्चालनको बारेमा बढी जानकारी वर्णन गर्ने कोसिस गरेको छु, जस्तै खरिददेखि देखभाल र बजार व्यवस्थापनसम्म। कुखुरा खरिद गर्ने। सर्वप्रथम तपाईले क्रोइलर कुखुरा पालन व्यवसाय सुरु गर्नका लागि धेरै गुणस्तर, स्वास्थ्य, सक्रिय र रोगमुक्त चल्लाहरू खरिद गर्न पर्ने हुन्छ। गुणस्तर चल्लाहरू खरिद गर्न धेरै महत्त्वपूर्ण हुन्छ, किनकि गुणस्तर कुखुराले तपाईलाई राम्रो उत्पादन र अधिकतम नाफा सुनिश्चित गर्दछ।
तपाईको क्षेत्रमा मूल्यको आधारमा दिन पूरा नभएका उपलब्ध चल्लाहरू वा परिपक्व कुखुराहरू किन्न सक्नुहुन्छ। उमेर पुगेको वा पाको कुखुरालाई सामान्यतया बजारमा धेरै उच्च मूल्यमा बेचिन्छ, जबकि दिन पूरा नभएका चल्लाहरू सस्तो हुन्छ। त्यसैले मैले तपाईलाई दिन पूरा नभएका चल्लाहरूबाट सुरु गर्न सिफारिस गर्दछु। तपाईले कुनै पनि नजिकको कुखुराको प्रजनन केन्द्र, कुखुरा आपूर्तिकर्ता वा कुनै पनि अवस्थित क्रोइलर कुखुरा फार्महरूबाट बच्चाहरू किन्न सक्नुहुन्छ। होइन भने आफैले चिनेको जानेको र सुनेको ठाउँबाट पनि खरिद गर्न राम्रो मानिन्छ। आवास घर, त्यसको लागि क्रोइलर कुखुरा पालन व्यवसायको लागि राम्रो सहज र सुरक्षित आवास प्रणाली बनाउन महत्त्वपूर्ण छ, किनभने राम्रो आवास प्रणालीले कुखुराहरूलाई स्वस्थ रहन मात्र मद्दत गर्दैन, यसले सबै प्रकारका जङ्गली जनावरहरू र प्रतिकूल मौसम अवस्थाबाट बचाउन पनि मद्दत गर्दछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ कसरी र कस्तो ठाउँमा पनि राख्न सकिन्छ भन्ने कुरा तपाईले यहाँ देख्न सक्नुहुन्छ। यी कुखुराहरूलाई भित्र मात्रै नभएर बाहिर पनि छोड्न सकिन्छ। तपाईले खुल्ला रूपमा राख्न पनि सक्नुहुन्छ, आफ्नो जग्गा मात्र हुनु पर्यो। घरको प्रकार तपाईको बजेट र सामग्रीको उपलब्धतामा निर्भर पर्न सक्छ। यो पूर्ण सिमेन्टको बनाउन सक्नुहुनेछ वा थोरै लागतमा जुन सजिलैसँग उपलब्ध सामग्री जस्तै बाँस वा काठको खोर निर्माण पनि गर्न सक्नुहुन्छ। बस यो निश्चित गर्नुहोस् कि खोर कुखुराको लागि सुरक्षित र आरामदायक होस्। कुखुरा फार्ममा अधिक एमोनियाले धेरै असर पर्दछ। ओसको सम्भावित ग्यासले एमोनिया सिर्जना गर्दछ जुन कुखुराहरू र कामदारहरूका लागि हानिकारक हुन्छ। यसैले धेरै फार्महरूमा एमोनियाबाट कुखुरा र कामदारहरूलाई कुनै असर नपरोस् भनेर एक्सपोजर स्तर 20-25 ppm मा सेट गरिएको हुन्छ। खोरभित्र राम्रो सफा हावा जाने तरिकाले व्यवस्थापना गर्न जरुरी हुन्छ। राम्रो वायु सञ्चार प्रणाली धेरै महत्त्वपूर्ण हुन्छ, किनभने यसले खोरभित्रको हानिकारक ग्यासहरू कम गर्न मद्दत गर्दछ र कुखुराहरूलाई स्वस्थ राख्दछ। खोरलाई यसरी बनाउनुहोस् कि सजिलै सफा गर्न सकियोस् र खोरभित्र ताजा हावा र प्रकाशको पर्याप्त मात्राको प्रवाह सुनिश्चित होस्। क्रोइलर कुखुराहरू साइजमा केही ठूला हुन्छन् र एक परिपक्व कुखुरालाई रहन 2 वर्ग फुटसम्मको ठाउँ आवश्यक हुन्छ। दाना। दाना क्रोइलर कुखुरा पालन व्यवसायको सबभन्दा महत्त्वपूर्ण भाग हो, किनभने राम्रो र पौष्टिक खानाले न केवल कुखुराहरूलाई स्वस्थ रहन मद्दत गर्दछ, यसले अधिक उत्पादन गर्न पनि ठूलो सहयोग पुर्याउँदछ। आफ्नो कुखुरालाई तयार र पौष्टिक खाना खरिद गरी खुवाउन पर्ने हुन्छ वा तपाईले आफ्नै दाना तयार पनि गर्न सक्नुहुन्छ। केवल यो थाहा पाउनु पर्ने हुन्छ कि तपाईको कुखुराको लागि दाना राम्रो र पौष्टिक छ। दूषित दानाले कुखुराहरू नबढ्ने, मासु राम्रो नहुने र कुखुरा बिमारी हुने जस्ता समस्या आउन सक्छन्। यसैले यस्तो दाना कहिल्यै पनि नखुवाउनुहोस्, बरु उनीहरूको माग अनुसार सधैँ पर्याप्त स्वच्छ र ताजा दाना पानी प्रदान गर्न प्रयास गर्नुहोस्। क्रोइलर कुखुरालाई दुवै प्रणालीबाट जस्तै खोर वा थुनेर वा स्वतन्त्र खुल्ला छाडेर राम्ररी हुर्काउन सकिन्छ। जस्तै मैले पहिला भनिसकेँ, खुल्ला प्रणालीमा तिनीहरूलाई हुर्काउँदा स्वस्थ रहन र गुणस्तर हुनुका साथै उत्पादन राम्रो हुनमा मद्दत पुग्दछ। यति मात्रै होइन, स्वतन्त्र छाडेर पालन गर्दा उनीहरूको भोजन लागतलाई कम गर्न मद्दत गर्दछ। प्रजनन। क्रोइलर कुखुरा प्राकृतिक रूपमा धेरै राम्रो प्रजननहरू हुन्। तिनीहरू सजिलैसँग प्रजनन हुने गर्छन् र यदि तपाईले बथानमा पोथीहरू र भालेहरू राख्नुभयो भने ह्याचिङका लागि पर्याप्त र समयमै अन्डा उत्पादन गर्दछन्। सामान्यतया एक परिपक्व र स्वस्थ भालेको वरिपरि 10 पोथीहरू प्रजननको लागि पर्याप्त हुन्छ। रेखदेख कसरी गर्ने? क्रोइलर कुखुरा धेरै बलियो र कडा हुन्छन्। तिनीहरूलाई सामान्यतया थोरै हेरचाह गर्दा हुने, तर अन्य प्रबन्धनको भने आवश्यक पर्दछ। जे होस्, थप देखभाल गर्दा यी कुखुराहरूलाई स्वस्थ राख्न र बढी उत्पादन गराउनमा मद्दत गर्दछ। रोग वा रोगको कुनै संकेतका लागि नियमित आधारमा तपाईको कुखुराको स्वास्थ्य निरीक्षण गर्नुपर्ने हुन्छ र सकेसम्म चाँडो आवश्यक कदमहरू चाल्नुपर्ने हुन्छ। तिनीहरूलाई समयमै खोप लगाउनु पर्ने हुन्छ र जहिले पनि तपाईले आफ्नो क्षेत्रको पशु चिकित्सकसँग राम्रो सम्पर्क राख्ने प्रयास गर्नुपर्ने हुन्छ, ताकि आफ्ना जनावरहरूमा बिमार हुँदा तुरन्तै उपचार गर्न सकियोस्। कुखुराको नाम क्रोइलर, पालन उद्देश्य दुवै मासु र अन्डा, बानी मिलनसार, कुखुराको आकार ठुलो साइज, मौसम सहिष्णुता सबै मौसममा बनाउन सकिन्छ, पार्न सकिन्छ। अन्डाको रङ ब्राउन या खैरो, अन्डाको आकार मध्यम हुन्छ। कुखुराको रङ धेरै रङमा हुन्छन्, बहुरङ्गीन हुन्छन्। वर्षमा अन्डा दिने एउटा पोथीले 140 सम्म दिने गर्दछ। भालेको वजन 3.5 किलोदेखि लिएर 4 किलोसम्म हुने गर्दछ। पोथीको वजन 2.5 किलोदेखि लिएर 3 किलोसम्म हुने गर्दछ भने बिक्री योग्य 2 महिना पुरा भएपछि सुरु गर्न सकिन्छ, बिक्री गर्न सक्नुहुन्छ। सामान्यतया बिमारी, खोप तथा दबाई। उमेर, खोप र दबाईप्रति पहिलो दिनमा तपाईले मारेक्स भन्ने बिमारको इन्जेक्सन दिनुपर्ने हुन्छ। 2 हप्ता उमेरमा गम्बोरो, 3 हप्ता उमेरमा न्युक्यास्टल, 6 हप्ता उमेरमा फाउल पक्स, 8 हप्ता उमेरमा फाउल टाइफाइड, 19 हप्ता उमेरमा डिवर्मिङ। कुखुरा बिमारी वातावरणमा जुत्तालाई सफा गरेर वा खोरभित्र जाँदा खोरको लागि अलग्गै जुत्ताको प्रयोग गर्न पर्दछ। यति मात्रै होइन, आफूले खोरमा प्रयोग गरिने उपकरण र यातायात सवारी साधनहरूलाई पनि कीटाणुशोधक गरेर जैव सुरक्षाको अभ्यास गर्न आवश्यक छ। सम्पूर्ण साथीहरूले अब त बुझ्नुभयो होला क्रोइलर कुखुरा भनेको के हो र क्रोइलर कुखुरालाई कसरी हामीले पालन गरेर पैसा कमाउन सक्छौँ भन्ने विषयमा पक्कै पनि पुरा जानकारी पाउनुभयो होला। यदि तपाईसँग केही क्वेसनहरू छन् भने, प्रश्नहरू छन् भने र कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र साथीहरूलाई यो भिडियो पठाउन पनि दुःख नमान्नुहोला भन्न चाहन्छु। हवस् त आजलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेट हुने नै छ। नमस्ते।